मरिचे भनेर नै फेमस छ हाम्रो टिकटकमा चाहिँ।
आजको हाम्रो यात्रा चाहिँ इलामको बाहिर चौतारा नेपालटारदेखि सुम्बेकमा रहेको जुङ्गे झरना र इलाममा भइरहेको जुङ्गे झरना हुँदै चाँपगैरीसम्मको यात्रा हुनेछ।
ढल्केको भए त लड्नु हुन्थ्यो नि त केशर सर त। लडिगएको नि त त्यो त ऊ भएर त्यो बिरालो।
यो जुङ्गी झरना इलाम नगरपालिका 2 सुम्बेकमा अवस्थितमा यात्रामा हामी लागेको छौँ। तर हामीलाई अलिकति भनेको यो कुहिरोले साह्रै धेरै डिस्टर्ब गरिरहेछ, धेरै कुहिरो लागिरहेछ, बाटो हिँड्न साह्रै असहज पनि भइरहेछ। त्यसमाथि झन् सिमसिम पानी परिरहेछ। र पनि हाम्रो यात्रा चाहिँ हामीले जारी राखिरहेको छौँ।
सिपी खतिवडा र हाम्रो टोली, हामी छजनाको टोली इलामको कुहिरोघारीमा पस्दै कुद्दैछौँ।
टक्कै हामी चाहिँ यहाँ केशर गुरुङ सर र म छौँ। हाम्रो अगाडि साथीहरू हुनुहुन्छ निरोज भाइ, विष्णु कार्की। एकदम नेपालमा चाहिँ यति जाडो छ नि गाइस, अब के भन्नु। इलामको मौसम हो साह्रै दामी भनौँ, चिसो नि भइरहेछ, पानी सिमसिम परिरहेछ, कुहिरो लागिरहेछ। अलिक मौसम खुल्ला कि जस्तो भइरहेछ। इलामको मौसम हो, 10 मिनट खुल्छ, 10 मिनट फेरि उस्तै भइहाल्छ। हामी चाहिँ टक्क नेपालटार बजार आइपुग्नै लागेको छौँ। अब यो चाहिँ नेपालटार बजार हो। टक्क यहाँदेखि उता चाहिँ मङ्गलबारे गजुरमुखी जानको लागि हो भने यता चाहिँ हामी मेन हाइवे इलाम बजारतर्फ लागिसकेको छौँ। बादलको घुम्टाले इलाम बजार सकिँदा मैले सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा। यो हाम्रो ग्रुप भनेको चाहिँ टी टेक्नोलोजी पढ्ने ग्रुप हो। सबै टी टेक्नोलोजी ग्रुपलाई लिएर हामी आज चाहिँ टक्क घुम्न निस्किसकेका छौँ।
के झर्ना पो अरे?
हाम्रो जुङ्गी झरना खुलिसकेको छ। यहाँ आएपछि चाहिँ इलामको मौसम हो साथी हो, कतिखेर घाम लाग्छ, कतिखेर उयो हुन्छ, थाहा नै हुँदैन। फेरि यहाँ आएपछि हेर्नु पानी सिम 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 पर्न थालेको छ, एक मिनटमै परिवर्तन भइरहेछ क्या मौसम पुरै इलामको हो नि त। ओहो आफै कत्रो गाडी हौ, आफै कत्रो गाडी हौ। पखला बजार एरियामा छौँ अहिले चाहिँ, ठ्याक्कै पखला आइपुगिसकेको छौँ। यो चाहिँ पखला बजार हो। रेनकोट नल अहिले
पानी मसिनो पानीले त निकै भिजायो त अनि।
अलिअलि भिजाउँछ, अब कोही रेनकोट लाउने कुरा गर्दैन हो। हेर्नु त ठ्याक्क ल घाम लाग्यो है अब चाहिँ।
ओइ भाइ,
ओहो
ओइ भाइ,
ओहो, अन्त हामीलाई कुकुरले अहिले नराम्ररी लडाउन खोजिरहेको छ तर ऊ असफल। आज यहाँबाट पक्कै पनि छुट्टीमै भएको सङ्केत देखाइरहेको छ। हेर त गाइस, अब कस्तो दामी घाम लागिरहेछ। भएछ। आएर सबै थोक के के किनिराख्नु भएको छ। यो चाहिँ सबै इलाम जिल्लाको प्रायः धेरै मानिसहरू आउने गर्नुहुन्छ। यो जिल्लाकै सस्तो पसल भन्दा पनि चिन्न सकिन्छ। यो चाहिँ पुरै जिपी सर, निरुज निरौला, विष्णु कार्की, केशर गुरुङ चट्ट उहाँहरू चाहिँ। हेर्नु न जगल्टे भाइ हाम्रो मरिची भनेर नै फेमस छ हाम्रो टिकटकमा चाहिँ।
हो साथी,
हेलो।
हेलो। के को घाँसलाई? हामी चाहिँ यहाँनिर जुङ्गे झरना जाँदैछौँ। जुङ्गी झरना इलामको, इलाम नगरपालिका कति हो? इलाम नगरपालिका 2 सुम्बेकमा पर्ने झरना। ए यो चाहिँ चाइनिजहरूको जुङ्गा जस्तो रहेछ नि त। हो, चाइनिजहरूको जुङ्गा जस्तो रहेछ नि त यो, यस्तो लामो अनि यहाँको यस्तो यस्तो रहेछ नि।
प्राकृतिक पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरी क्रमिक रूपमा यसको विकास र विस्तार गर्ने क्रम भइरहेको रहेछ। र यसलाई प्राकृतिक सौन्दर्य निर्माण गर्नको लागि हालै यहाँको बस्ती बुझेर प्राकृतिक सौन्दर्यको रूपमा र गर्मीको लागि यो शीतलता प्रदान गर्ने क्षेत्र जुङ्गे झरना।
गाना चाहिँ राम्रो है, यता यता फर्केर।
जिन्दगी तिमीले चाहिँ काट्यौ कि रमाइलो छ यो जुङ्गे झरना, घुम्न आऊ सबैजना। सुम्बेकमा रहेको जुङ्गे झरना, प्राकृतिक रूपले सौन्दर्य क्षेत्र, घुम्न आऊ सबैजना।
वाह, ल ठिक छ ल।
हाम्रो चिन्ता, हाम्रो
झरनाको विषयमा के भनिनुहुन्छ कि?
नमस्कार, म सिद्धि खतिवडा। हाम्रो यो प्राकृतिक रूपमा चाहिँ हजारौँ वर्ष अगाडि जन्मिएको झरना तर प्रचार प्रसार अथवा चाहिँ यसलाई चाहिँ फेला परेको भनेर चाहिँ हाल 2-4 साल भयो इलाम नगरपालिका 2 मा रहेको यो बिक्री भन्ने ठाउँमा रहेको जुङ्गे झरना, जुन चाहिँ अहिले यसको भौतिक संरचना पनि केही बनाइएको छ, बाटोहरू बनाइएको छ वडाको सहकार्यमा, अनि यसको विकास हुने क्रममा छ। र हामी यसै क्रममा चाहिँ आज हामी यो आज भदौ 6-7 गते, 7 गते चाहिँ हामी यो स्थानमा आइपुगेका छौँ। र तपाईँहरू पनि आएर हेर्नुहोला, यो एकदमै रमणीय ठाउँ, जुन चाहिँ एकदमै तातो ठाउँमा झरना यो लगभग लगभग नेपालको इतिहासमा हेर्ने हो भने कमै मात्र पाइन्छ होला, जहाँ चाहिँ यता पछाडि चाहिँ तपाईँको सुन्तला बगान छ, त्यो सुन्तला खाँदै हामी झरना हेर्न सक्छौँ। त्यस्तो ठाउँमा बनिएको झरना हो जुन चाहिँ प्राकृतिक एकदमै रमणीय छ, घुमिरहनु जस्तो ठाउँ छ। तपाईँहरू पनि एकचोटि आएर हेर्नुहोला। धन्यवाद।
केटाको भिडियो।
चिसो पानी मैया डाँडा मुनि ताल पार्यो, राम्री त तिमी राम्री है मैया, मलाई किन जाल पार्यो, राम्री।
आयो जदाई लगाएर सुँगुर चबायो, सुँगुर चबायो, बाउको छोरोले सुँगुर चबायो, जनाई चलाएर चरी फकायो, अघि बगेको पानी जस्तै हो। आउँदा
भएन रहेछ टन्न। यस यस भिडियो भइरहेको छ, भिडियो।
चिप्लो चिप्लै छ।
झर्ना देख्यो माथि, पानी तल पिरो खाएछ। फोटो गर्ने ल।
हजुर।
जुङ्गे झर्ना इलाम नगरपालिका 2 मा रहेको जुङ्गे झर्नामा पुगेर आउने क्रममा चाहिँ अब यो हामीले भिडियोहरू फोटोहरू सुट गर्दै गर्दै आउँदै गर्दा मेरो चाहिँ ब्याट्री अहिले चाहिँ अब सकिनु आँटेको, लगभग 14% मात्रै भएको छ र कहाँसम्म पुग्छ म तपाईँहरूलाई त्यहाँसम्म चाहिँ देखाउनेछु। तर यो एकदमै बाटो चाहिँ एकदमै कठिनाइ खालको किसिमको रहेछ। यो बर्खाको टाइममा हिउँदैमा पनि कतिपय मान्छेहरू चाहिँ यो बाटोमा हिँडेर जानु नसक्ने अवस्थाहरू देखियो। यसलाई अलिकति सुधार गर्दा त झर्ना त एकदम पर्यटकीय स्थल हुने किसिमकै देखियो। होइन, स्किप थियो। यस्तो बाटो छ।
इलाम नगरपालिका 2 मा रहेको छ। यही पानी गएर चाहिँ झर्नाको रूपमा विकसित भएको देख्न सक्छौँ हामीले। झर्नालाई खोलालाई देखाउनुहोस् त सर।
यो झर्ना चाहिँ हामीले अहिले झर्नाको चाहिँ अलि माथिबाट यसरी घुमेर माथिबाट यो झर्ना बनिएको खोलालाई चाहिँ नाघेर आएको छौँ। यही खोला चाहिँ तल गएर चाहिँ झर्नाको रूपमा विकसित भएको रहेछ। बाटो चाहिँ चाहिँ धमिराले बनाएको घर।
झर्नाको अगाडि छौँ। पारिपट्टि सोमबारे खेत देख्न सक्छौँ हामी।
सोमबारे बेसी।
बेसी। र यो
यो चाहिँ प्याङ र सोयाङको बिचमा रहेको होइन?
हजुर, सायदै यति तल्लो भेगमा झर्ना चाहिँ यो लगभग नेपालको इतिहासमा कमै मात्र होला। जहाँ चाहिँ मैले अलिक अगाडि पनि भनेको थिएँ सुन्तला खाँदै र लगभग यो पूर्वको झापा बिर्तामा हुने गर्मी चाहिँ यहाँ पनि हुने गर्दछ। आज चाहिँ मौसम चाहिँ धुमेको कारणले र बर्खा भएको कारणले केही शीतलै छ, धेरै शीतल छ आज।
नत्र भने चाहिँ एकदमै गर्मी ठाउँ जहाँ चाहिँ मालबास मात्रै र औलुवा हुने वनस्पतिहरू धेरै हामीले देख्न सक्छौँ यहाँनिर। सुन्तला बगान यहाँबाट पनि देखिने रहेछ उपारिपट्टि। रबाट चाहिँ मिनटको दूरीमा चाहिँ हामीले मोटर बाटो बाह्रै महिना कुद्न सक्ने भेट्न सक्छौँ। हामी सोही स्थानतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो साथीहरू केही अगाडि हुनुहुन्छ भने केही पछाडि पनि हुनुहुन्छ।
अनि यो पछाडि चाहिँ मैले मेरो मोबाइलको ब्याट्री सकिएकोले गर्दाखेरि बिचमा खिच्न पाइनँ। र यो बाटो क्रस गरिसके पछाडि चाहिँ हामी त्यहाँदेखि मासतिर एउटा कच्ची रोड भेट्नेछौँ। त्यस पछाडि हामी चाहिँ मिनी मेला इलाममा लागिरहेको मिनी मेलातिर जाँदैछौँ।
ओहो, के छ हौ अनि?
कति आउनुभयो त?
नेपाल राख्नु कि?
ए
यो मेला हुन्छ नि यस्तो, तर
यस्तो भिडियो गर्नु मिल्दैन, भिडियो मात्रै बनाउनु।
हो र? ए ल
होइन, टाइल्स चुवा त्यस्तो टाइल्स उतापट्टि।
भिडियो गर्नु मिल्दैन नि त्यहाँ।
ए
ए,
आउँछ है।
नमस्ते आन्टी। अहिले भर्खर
खेल्दैछ मजाले
मजाले खेल्दैछ। ठिक छ नि है?
हजुर।
म एकछिन यतै छ ल।
ल हस्।
ए हो, आज थाहा पाएर नेपालटार गएको थियौँ कि, अनि यहाँ मेला लाग्दैछ अरे भनेर अनि आएको। कति अरे? कति भन्नुभयो?
250।
एउटाको 250? लाग्यो नि। हजुर, अब म त 20-30 होला भनिरहेको त 250 हो रहेछ त।
रमणीय स्थल सन्दकपुर 1 र इलाम नगरपालिका 2 मा रहेको चामगैरी भन्ने ठाउँमा आइसकेको छौँ, जहाँ चाहिँ हामी जुगे झरना हुँदै हुँदै घुम्दै घुम्दै मिनी मेला पनि भ्याएर अनि तपाईँको चामगैरी भन्छ यो।
इलामको मिनी मेला समेत
हामी आफ्नो घर जाने क्रममा छौँ अहिले चाहिँ।
रातिको 10:36 बजिसकेको बेला।
रातिको कति?
10:36।
10:36 भइसकेको अवस्था छ। हामी यहाँ हाम्रो केशर गुरुङ, निरज निरौला, किशोर खतिवडा र म सिपी खतिवडा लगायत हामी अहिले यहाँ आइपुगेको अवस्था छ। धन्यवाद।
ल, अब यता हाम्रो साथीहरू।
ल, हामी त हेर त पारा।
पारा। लडे।
विष्णु कार्की चाहिँ कहाँ गयो?
विष्णु कार्की त उतै होला नि।
विष्णु कार्कीलाई हामीले उहाँलाई चाहिँ जान के अरे कार्की गाउँ मन्दिरमा छोडेर आएका छौँ।
ए, त्यो त माथि भएर
यो चाहिँ चाँपगैरीको डाँडा हो। यो चाहिँ अहिलेको तत्कालीन अवस्थाहरूमा चाहिँ यो डाँडा चाहिँ तर भाइरल छ, तर अहिले चाहिँ अब राति भएकोले गर्दाखेरि।
त्यसपछि चाहिँ हामी किशोर भाइको घरतर्फ लाग्यौँ र यो चाहिँ भोलिपल्ट बिहानको दृश्यहरू हो।
अनि अलि सानो छ भन्ते भानु, हेरौँला भोलि भोलि आएर भने के भन्नु र अब। दुध खाने आएर ठुलैमा उगारी भए पनि हुन्थ्यो। हेर न हेर, फोटो खिचिदिनु भएको हो मामाले। फोटो हेर्ने भन्थ्यौ तिमी।
अहिले हेर्नुपर्छ ल भिडियो।
अहिले भिडियो हेर्नुपर्छ नि।
के गर्ने हो यो?
यहाँ के गर्ने अरे? लु अब।
ओइ बिल्ली, ओइ यता हो, यता यता।
ऊ हेर्न, बिरालाको नि खिच्दिनु।
यो चाहिँ कसको हो? यो चाहिँ कसको? यस्तो पनि तिमीले उयो गर्छौ र?
आउँछ एडिट भइभरि राम्रो।
खतरा अचार बनाउँदैछ हाम्रो बहिनीले चाहिँ।
मसँग हुन्न होला नि त दादा बस्दैन।
युट्युबमा गएर हेर्न भइहाल्छ।
छैन होला नि, के छ तिम्रो?
मेरो कविता खतिवडा छ मसँग।
ए हो, ल अहिले म खोज्छु ल।
तपाईँले भिडियो त्यति
फेरि फेरि।
नानीलाई उता बसिदिएर।
यो झन्डै गयो होइन।
भोलिदेखि यस्तो नहुनु पनि सक्यो के टुङ्गो अहिले जाँदा जाँदा। यो त तपाईँको पो रहेछ।
यो रन त्यो चार पछाडि घिसे।
म बरु थप्छु नि त, खाने नि हो आज त्यो सब।
यो साइलो।
के हो यो?
भाइको हाती खतरा।
मिठो छ, मिठो।
हेलो।
हेलो यस
लाइक
आज चाहिँ हामी किशोर खतिवडा भाइको घरबाट अब हामी सिटिभिटीतर्फ लाग्दैछौँ।
तिजलाई सम्पन्न पनि गरेर हामी लाग्नु हाल्यौँ।
हामीले के पो खाएको आज दर होइन,
दर खाने कार्यक्रम सकेर चाहिँ
दर खाने
दर खाएर हामी हिँडिसकेका छौँ।
हिँडिसकेको छौँ।
हिँडिसकेको छौँ।
फेरि बाइक नआउने भएर अलिक चिप्लो बाटो भएर चाहिँ हामीले के गर्नु,
बाटो हेर्नु न अब के गर्नु, इलाम नगरपालिका हो कि यस्तै हो क्या, कामै गर्दैन क्या।
दर चाहिँ छोरी मान्छेले खान्थ्यो होइन पहिला चाहिँ, अहिले चाहिँ छोरी मान्छेहरूले दर खानु छोड्यो, त्यस पछाडि हामी छोरा
सन्दकपुरमा त कमसेकम गाडीहरू
त्यही भएर हामीले
मान्छेहरूले
कुदेर मर्नु पर्दैन।
पालो दिइरहेको छ।
तर हेर्नु न बाटो त हेर्नु न सर एकचोटि, इलाम नगर कामै गर्दैन क्या।
ल ल बाटो अगाडि यस्तो छ बाटो, अनि यो चिप्लो बाटोमा चाहिँ बाइक चाहिँ कस्तो राम्रो भएको
तालगाउँको चाहिँ बस्ने ठाउँ यहाँ माथि छ, यहाँ चाहिँ हामी गोल्फ खेल्ने गर्थ्यौँ अनि निकै मजा हुन्थ्यो।
फेमस ठाउँ यो हो। ए यताबाट चाहिँ अलिक
हामी लगभग यो सन्दकपुर वडा नम्बर 3 को तालगाउँ भन्ने ठाउँ छ जहाँ चाहिँ खतिवडाहरू धेरै बस्ती छ।
यो पर च्याउटोको चियाबारी देखिरहनु भएको पछाडिको होइन,
हामी चाहिँ पहिला ग्राउन्ड नहुँदा यहाँसम्म पनि आएर खेल्ने गर्थ्यौँ। अहिले चाहिँ चिया बगान छ त्यहाँ पनि। अहिले केटाकेटीको कुरा हो यो, निकै रमाइलो हुन्छ।
बोरा कम्पनीको, बोरा कम्पनीको होइन यो चिया,
अहिले अब बुढाबुढी भइसक्यो हो, सबै बरा कम्पनी
अहिले बडा कम्पनी, अहिले हामी
बहरा कि बोरा?
बहरा
बहरा
बहरा,
बहरा
बराखा के होला,
बहरा
बहरा कम्पनी,
बराखा
बराहा
बहरा
बराह।
बडा होइन बहरा बराहा
बहरा होइन बराहा हो क्या।
अहिले त के पो भएको छ,
बराहा
बराहा
अहिले चाहिँ बराल, बरालहरू होइन, अहिले
उमातिर छ अहिले चाहिँ फेरि बराल भएको
बराहा कम्पनी चाहिँ बराल कम्पनी जस्तै भएको छ। अहिले चाहिँ बरालहरूले लिनुभएको छ।
यहाँ गाउँबाटै उठे पनि
पहिला चाहिँ काफले हुनुहुन्थ्यो होइन मेन ऊ चाहिँ।
हुनुहुन्थ्यो
कताबाट यसो यसो
जतै कता बाटो घुमेर जाउँ कि सर्टकटै छ, यी सर्टकट यही हो।
सर्टकट जाउँ, यही हो। ल ल हामी चाहिँ अब यहाँदेखि त्यो सर्टकट लाग्दैछौँ उकालो।
तर यो पनि बरालहरूले गर्दै गयो
यो गर्दाखेरि अब ट्र्याक्टरले गर्न सक्यो भने चाहिँ दामी हुन्छ क्या यसलाई।
कति आइडिया लाग्यो।
मुखमा चिप्लो हुन्छ नि, चिप्लैले ल्याङ गरिहाल्छ क्या
चिप्लो नि बाटो हेर्नु, घाँस भएर पनि चिप्लो भएपछि सकिँदैन कि।
गार्छन् हेर्न तल तिमीहरूको घरतिर कस्तो थियो मौसम, यहाँ हामी कस्तोमा हिँड्दैछौँ
हिउँदोमा हो भने चाहिँ बाइक जाने रहेछ नि त मजाले, बाइक गाडी।
हिउँदोमा त सबै गइहाल्छ सबै जान्छ नि।
हेर्न। अब हेर त यो प्रकृति यस्तै नि
उयो यो पनि अहिले चिप्लो छ क्या पुरै, चिप्लो भइसकेपछि लेउ पलाइदियो नि त, लेउ पलाएपछि चाहिँ
अनि हाम्रो 1200 होला, यो 1800-1900 छैन,
अहिले चाहिँ यहाँनिर बरा
हाम्रो देशमा हेर्नु,
1800 होला यो
कम्पनीको चिया बगान रहेछ।
हाम्रो देश कति धनी देश हो क्या,
1734 होला हाम्रो,
यो चाहिँ
मात्र
1800 यो।
तक्दा 383 र तक्दा 78 पनि रहेछ त्यहाँनिर।
1800 यहाँ 1200 के गएको छ
तक्दा 383 पनि रहेछ नि त त्यति होइन,
यो त हाम्रो टिप्ने बेला बितिसकेको, त्यहाँ बी हुने बेला भइसकेको भइसक्यो।
होटल गएर आएका छौँ,
अब
यो चाहिँ बी भइसकेको छ।
गएर आएका छौँ भने आज हेरौँ त हामी कस्तो ठाउँमा चढ्दैछौँ। आज एकदमै लेकमा छौँ, हुस्से कुहिरोको साथमा।
यताको फ्याक्ट्री
यहाँ हामी फ्याक्ट्रीको यहाँ टी मेकर दाजु पनि हुनुहुन्छ, उहाँसँग हिँड्दैछौँ।
यहाँ हेर्नु न।
केशर दाइ।
हजुर
हाम्रो चाहिँ दुई पात एक सुरो चाहिँ यस्तो आउँछ र त्यस्तो कालो भएको ल, सुरो ठ्याक्कै यस्तै आउँछ ल।
एकछिन। ए
यही हो दुई पात एक सुरो।
त्यसको चाहिँ के बनाउनु, गोल्डेन
गोल्डन बनाउनु नि त्यसै कालो भयो। कुन ठुलो त्यो झन्डै त्यतिको
सेलु के बेरी भन्छ यसलाई?
स्ट्रबेरी
होइन स्ट्रबेरी त स्ट्रबेरी, तर के पनि भन्छ नि यसलाई, अर्कोलाई यस्तै कालोलाई ब्ल्याकबेरी भन्दो रहेछ हो।
यसलाई यसरी टिप्ने हो है टोप्पोसँगले।
रेड बेरी
अनि हेर्नु कति राम्रो छ,
ए हो, अलिक के भएर मधुरो आयो?
दामी छ, नजिक भएर हो।
फोकस नभएर होला।
अँ फोकस
ल यस्तो हो, यो चाहिँ अघि नजिक थिएछ कि, अब चाहिँ यो साथीहरूले खाइसक्ने रहेछ अनि म आफै टिप्नु पर्ने भयो हो।
यहाँ देखाउनु न यस्तो गरेर।
एकछिन ल, यो चाहिँ यसरी हो।
यमी होइन भाइ लोग, देखाओ जरा देखाओ, दामी हो दामी।
यहाँ
यो चाहिँ नि तपाईँको भएको
ये टेस्टी तो नहीं है लेकिन इससे हमारा जान बच सकता है।
माई पोखरीको काखमा फलेको ऐसेलु हो यो। खाने मान्छे त्यसै भाग्य मान्छे। काले कहाँ पुग्यो दादा भन्नु, रिङ्की दिदी भन्छ है।
भाइ
आइज रिङ्की रिङ्की आइज।
नबोलाउनु यहाँ यस्तोमा झुन्डिन्छ क्या।
यसलाई पनि जोडौँ।
खै सिपी उता? ए
अनि भाइरल चाँदबेरी चाहिँ यही हो साथीहरू, हिमालयमा होइन, भाइरल भइरहेको डाँडा चाँदबेरीको डाँडा।
खोजी रोका छ बैकुनीलाई गुन्डे खोजी रोका छ। मलाई अलिक डर लाग्छ क्या स्पिड, मलाई अलिक डर लाग्छ क्या स्पिड गर्नु अलिक डर लाग्छ क्या। सानो कुरा केही भइहाल्यो भने त अनि बाइक त अनि कस्तो चाहिँ गइन्छ। गाडी त हतपतै पल्टिहाल्ने त होइन। त्यही त, सानो कुरा केही भइहाल्यो भने होइन।
यो चाहिँ बालमण्डल मार्ग जसपुरेको स्कुल र यो चाहिँ जसपुरेको बस्ती र जसपुरे टी फ्याक्ट्री। यो बाटो मासतिर यहाँदेखि माथि छ दाहिनेपट्टि सङ्केत सुब्बा दाईको फ्याक्ट्री। अनि यसलाई भन्छ जसपुरेको पासिङ गैरा। यहाँदेखि उकालो जाने बाटो चाहिँ कोठी डाँडा निस्किने ट्रेकिङ रोड। यो ठाउँलाई चाहिँ धारापानी भनेर चिनिने गरिन्छ होइन। यहाँ चाहिँ अहिले हामी बरबोटे भन्ने ठाउँ पुग्यौँ।
ठुलो कुरो नि हो, 5% अनि टोटलमा 5% कति हुन्छ?
त्यो स्थानमा चाहिँ पहिला ठुलो बर थियो भन्ने कुराहरू चाहिँ हामीले पनि यो सानो हुँदाको देखेको हो।
ग्रिनेसमा त त्यही हो त नि, त्यही हो नि, यस्तो हो नि त। ग्रिनेसमा चाहिँ वेदरिङ हार्ड हुन्छ, त्यसै टुक्रिन्छ नि। ल त्यस्तो हो, वेदरिङ हार्डले गर्छ नि त।
त्यही भएर चाहिँ होला हौ है।
अब तिमी टेक्निसियन भएर पनि त्यति नै जान्दैन भन्छ अनि मलाई।
अब चाहिँ हामी बिप्लाटेको छेउमा पुग्यौँ। अब यहाँदेखि चाहिँ हामी दाहिनेतिर मोडिएर सिटिइभिटी कलेजतिर लाग्छौँ।
बेग्लाले जानेको पर किन्नु ल, पर पनि छ नि त सबै।
ए हुन्छ ल
ल
पुरानो बाटो,
ल उयो त्यहाँ
को चाहिँ?
हिजो आएकै बाटो।
त्यहाँ भाइ
ए ल पर्ख्यौँ न,
हस् त यहाँहरूले अन्तिमसम्म
मरिछ।
मैले चाहिँ हाल्नु मैले चाहिँ काम गरेको।
हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यतिमै अन्त्य गर्न चाहन्छौँ। हस् त धन्यवाद, शुभ दिन। हजुरहरूको दिन चाहिँ एकदम सुखद रहोस् भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।